उल्लु मान्छे जे कुरामा नि पैसा खर्च गरा गरा गर्छ। म जस्तो हुनुपर्छ कि पैसा जोगाएर राख्ने, भविष्यको लागि जोगाउनु परेन। ओहो कता हो रामबाबु?
हो,
ए तिमी के गर्दैछौ त आजभोलि?
म त केही नि गरेन, आज घरमै बसिरहेको थिएँ, यता गाउँ डुल्न आएको छु। कहाँ जान लाग्यो?
म त यसो तल चिया खान जाऊँ भनेको, ठ्याक्कै बाटोमा तिमी भेटिहाल्यौ। अब मैले चिया खाएको पैसा चाहिँ तिमीले तिर्नुपर्छ नि फेरि।
कहिलेको तिर्ने हो र मैले?
तिमीले यति छिटो बिर्स्यौ? तिम्रो हजुरबाको हजुरबाको हजुरबाले मेरो हजुरबाको हजुरबासँग हजुरबालाई 10 रुपियाँ दिने थियो, हो त्यो 10 रुपियाँको कुरा गरेको मैले अहिले।
ए हो र?
ल तिर है, म त चिया खान गएँ।
ल ल।
कता हिँडेको हो पल्लो घरे साइलो दाइ?
म त यसै तल चिया खान जान लाग्यो।
अघि भर्खर त हजुरले मभन्दा लोभी कोही छैन भन्नुभएको थियो।
अनि को जन्मे हेर मभन्दा लोभी यहाँ?
मैले पाइभए त पारी गाउँमा।
होइन, को जन्मेछ मभन्दा लोभी?
त्यही के श्याम दाइ।
ओहो, त्यो यति छिटो लोभी भइसक्यो? हुन सक्दैन यो त।
जानुस् न, बल्ल थाहा पाउनुहुन्छ कि हजुरले।
ए ल ल, अब भोलि हेर्न जान पर्ला, अहिले चाहिँ दोकानमा जानु पर्यो। दिन त
हुन्छ, लाउनुहोस्।
ल ल, यसको पैसा चाहिँ फेरि त्यो पारीको रामबहादुरले दिन्छ नि, मैले दिँदिनँ।
हुन्छ हुन्छ।
अहिले एकैछिनमा दिन्छ, चिन्ता लिनु पर्दैन। रातिको समय, हेत्तेरी कस्तो निन्द्रा नलागेको, मभन्दा को चाहिँ लोभी जन्मिएछ भने। आज त रातभरि छटपटी लागेर सुत्नै सक्दिनँ क्या। बिहानको समय, आज चाहिँ त्यो पारी गाउँको कुन चाहिँ लोभी रहेछ त्यसलाई भेट्न जानु पर्यो। भेट्न जाने बेला केही त लान पर्यो। अब म जस्तो लोभी मान्छेले केही ठुलै कुरा दियो भने म लोभी हुन सक्दिनँ। बरु यो कागजमा सुन्तलाको चित्र बनाएर लान पर्यो। हेत्तेरी झुक्केर यत्रो बढिया सुन्तला भइहालेछ नि, अलि सानो दिनु पर्ने। अब चाहिँ जान पर्यो। डक्टर डक्टर, तिम्रो बुबा कता जानुभयो?
मेरो बुवा त चिनी लिन जानुभएको छ आधा पाउ।
कहाँ जानुभएको?
बजार जानुभएको छ, त्यही पनि फ्रीमा दिने अरे, नत्र कहाँ जान्छ मेरो बाउ? ए एकछिन एकछिन एकछिन, ढिलो नदेख्नु, फोहोर हुन्छ, बेकारमा हाम्रो पानी मात्रै खर्च जान्छ।
कस्तो लोभी मान्छे। हाम्रो फेरि यस्तो चलन छ कि तिम्रो बुबासँग थोरै काम थियो, भेट्न आएको। हाम्रो चलनमा फेरि भेट्न आउने बेला केही न केही लिएर आउनै पर्छ। त्यही भएर यो 5वटा जति सुन्तला ल्याइदिएछु, लौ राख।
ओहो, तपाईँले त कति ठुल्ठुलो सुन्तला ल्याइदिनु भयो रहेछ। तपाईँले हाम्रो लागि यति ठुलो काम गरेपछि हामीले पनि तपाईँको लागि केही दिनु पर्यो होला। एकछिन पर्खनुहोस् है।
परिहाल्छ नि। आज बेलुकाको लागि चाहिँ जुगाड होला जस्तो छ यहीँबाट। ए पो ल्याउन लाग्यो कुन्नी?
तपाईँले हामीलाई सुन्तला ल्याइदिनु भयो होइन, मैले तपाईँको लागि स्याउ ल्याइदिएछु।
हो
एउटा, तिनवटा, चारवटा। ल लिनुहोस्, जानुहोस् घर।
यामा है, मभन्दा त लोभी नै रहेछ नि। अब त लोभी हुन्न, ब्याङ्कमा गएर पैसा झिक्न पर्यो। Thank you. अब घर जान पर्यो। रातिको समय, दोस्रो लोभीको।
छोरी लौ यो आधा पाउ चिनी घरभित्र रहेर आऊ। बुवा, आज हजुरलाई भेट्न कोही मान्छे आउनुभएको थियो। को? त्यही पल्लो गाउँको राम दाई। गेटभित्र त छिर्न दिएन। कहाँ दिन्छु मैले तपाईँको अनुमति बिना? उहाँले हाम्रो लागि स्याउ सुन्तला ल्याइदिनु भएको थियो। यी लौ।
ए, तिमीले चाहिँ के दियौ नि?
उसले हाम्रो लागि सुन्तला दियो, मैले त उसको लागि स्याउ दिएँ।
कत्रो?
टेन्सन नलिनु के, मैले हावाको सुन्तला दिएको, स्याउ दिएको। यत्रो, दुईटा, तिनटा।
किन दिएको त्यत्रो?
स्याउ दिएँ।
एउटा, दुईटा, तिनवटा दिनु पर्थ्यो नि। एउटा यत्रो, एउटा, दुईटा, तिनवटा गरेर त हाम्रो घरको सबै गयो अरे।
मलाई माफ गर्नुहोस् बुवा, आजदेखि म यस्तो काम कहिले पनि गर्दिनँ।
अब
Thank you.